छोपेको
दाइ नभन्न, ए नबोल्न दाइ यो कुरा।
होइन। मार्केटमा आउँदा मैले पनि देखेँ त्यो भिडियो, मलाई पनि लाज लाग्यो लाग्न चाहिँ होइन। तर यति हो, तिमीहरू दुइटै गलत छौ। अहिले यति हो, तिमीहरू आफ्नो ठाउँमा ठिक भएर बस, एकले अर्कालाई ब्लेम नगर।
ल बोले।
सुब्बा एकछिन मिनट बस तपाईँ, अहिले फेरि खोला।
तिमीहरूले कसो गर्यौ कि हामीले त्यो चासो दिनुपर्ने होइन। 7वटा त्यो होस्, 10वटा होस्, हामीले त्यो I don't care क्या होइन। हामीले तिमीहरूलाई अंश दिने हो, न हामीले तिमीहरूलाई बुढी बनाएर बुढाबुढी बनाएर घरमा राख्ने हो, न चेलीबेटी बनाएर तिमीहरूलाई टिका लगाएर दक्षिणा दिने हो हामीले होइन। तर तिमीहरू ठिक छ, पास्ट is past, सकेको कुरा गएको कुराहरू कोट्यायो भने नि, आफू कोट्याउँदै गयो भने आफू जन्मिने दुलो देखिन्छ अरे क्या। नकोट्याउनु, जुन बाटो आएको थियो नि सानोमा हुँदाखेरि जन्माएको थियो नि आमाले, कोट्याउँदै गयो त्यो पनि देखिन्छ अरे। त्यही भएर चुप लागेर बस्नु होइन। भोलि कानुनले जे गर्छ त्यही अनुसार चल्ने हो, कसैले पनि क्या। कोट्यायो भने सुकेको गु त गनाउँछ, मान्छे हो यार। बार बार एउटै कुरालाई कोट्याइराख्यो भने उसलाई पनि टेन्सन हुन्छ, उसले पनि दुई चार शब्द बोल्ला, त्यो दुई चार शब्द बोल्यो भने त्यसले पनि तिमीलाई पनि नराम्रो पर्ला होइन। तिमीलाई नराम्रो पऱ्यो तिमी बोल्ला, फेरि अर्को बोल्ला, त्यसले त्यो हिसाबले अगाडि बढ्दै जाने, बरु चुप लाग्ने। ठिक छ, चल्नेलाई चल्न, तिमी आफ्नो ठाउँमा ठिक बस्छ, ऊ आफ्नो ठाउँमा ठिक बस्छ, जे हुन्छ जसो हुन्छ होइन, चलिराखेको छ जिन्दगी, चल्न देऊ। जुन दिन यदि सक्छौ दुइटैजना कानुनमा आऊ होइन, एकअर्कालाई गाली गरेर त्यो यो सामाजिक सञ्जालमा तथा नाम बोल्नुभन्दा दुइटै आऊ, कानुनमा आऊ,
कुन चाहिँ मोडबाट हो यहाँ क्यामेरा अन गर्न लाउने?
सक्यो
आज चाहिँ दाइले सही कुरा बोले यार, चित्त बुझ्ने कुरा गरे हो नि।
होइन। तिमीहरू कानुनमा जाऊ दुइटैजना, किन
एकदम एकदम मजाले बोल्नुभयो है उहाँ, एकदम मजाले बोल्नुभयो।
तिमीहरू कानुनमा सक्छौ भने, कानुनमा दम छ भने कानुनमा जाऊ न, किन टाढा टाढा बसेर सामाजिक सञ्जालमा जसले पनि अहिले नै म दुनियाँलाई ब्लेम गर्न सक्छु अरे। दम छ कसैको भने कानुनमा जाऊ त तिमीहरू। कानुनबाट यो ना
ए म झार्दैछु एउटा।
झर्छु।
ल भएन, पर्दैन पर्दैन, ल ऊ अर्को दिले झार्दै।
कानुनको विषयको कुरा पनि गर्छौ तिमी
ल
होइन। तिमी अब लु, तिमी आउँछौ भने होइन ब्लक हानिदिन्छु म।
ल तान्नु दाइ,
तिमी यो कमेन्ट गरेर दुनियाँलाई त्यो नराम्रो तिमी कमेन्ट गरेर मात्र नगर, तिम्रो विचार के हो तिमी राख, कुरा गर्न पाउँछौ। तर यस्तो हो, कानुनबाट भाग्यो भागेन भन्ने कुरा ठिक छ, ऊ भाग्यो, तिमी समात्न जाऊ नि त उसको पछि पछि
तान दाइ तान।
जाऊ। ल आऊ माथि आऊ, तिमीलाई मैले माथि तानेको छु, माथि आऊ है। म तिमीलाई फेरि ब्लक हानिदिन्छु फेरि, म पनि मोडमा छु होइन। होइन भने बोल्न सक्छौ भने माथि आएर बोल।
बुझेर बोल्नुहोस् तपाईँ सही भए बोल्नुहोस्। त्यही हो क्या यो, त्यही हो। रियल नाम लिएर आउनु नि, के नाटक गरिरहेको क्या।
मैले ल मैले तपाईँलाई माथि बोलाएको छु, माथि आउनुहोस्, माथि बोल्नुहोस् होइन। उसले तपाईँलाई अहिले केही भनेको छैन, तपाईँ कमेन्ट गर्दै हुनुहुन्छ अहिले, तपाईँको कमेन्ट सुनेर अर्कोले तपाईँलाई गाली गर्ला, केही गर्ला। तपाईँ आउनुहोस्, माथि आउनुहोस्। के हो कानुनबाट भागेको को हो? तपाईँ कानुन बिच, तपाईँ त्यहाँको जेलर हो कि तपाईँ कानुनविद हो कि को हो? एकचोटि माथि आउनुहोस् ल।
म उहाँलाई केही पनि भन्दिनँ, म उहाँको कुरा सुनेर बस्छु, बोलाउनु त।
ल आउनु।
धेरै बोले पनि फेरि म पाखुरै पाखुरले हान्नु ढाल्छु नि फेरि।
बोल्न सकेको छुइनँ हो, यो कुटेर निलै बनाइदिएछ अनि कहाँ बोल्न सक्छ।
ल तिमी अब तिमी चाहिँ अब कोमामा जाऊ है, तिम्रो कमेन्ट चाहिँ म गर्न दिन्न, म्युट राखिदिएँ तिमीलाई म है। सरी ल, दिदी हो, बहिनी हो, दाई हो, को हो, सरी, म मोडमा थिएँ, मैले कमेन्ट म्युट राखिदिएको छु। अब तपाईँ एकचोटि गएर उतातिर बस्नु बस्नु।
आन्टी लभर हो, आन्टी आन्टी हो, आन्टी हो, दिदी बहिनी होइन क्या, आन्टी लभर हो। Aunty lover.
ल अब माथि आउनुहोस्, बोल्नु छ भने माथि आउनुहोस्, होइन भने त्यो कमेन्ट दुनियाँको कमेन्ट नहेर्नुहोस्, ऊ त्यो नाइटो हेरेर बस्नुहोस् तपाईँ,
अलिक ठुलोमा ठुलो राखिदियो न दाइ।
जानुहोस्।
यसलाई ठुलो हालिदियो।
त्यसको पोइ हो बोल्ने। अरे को हो यो अंशु पाण्डे भनेको? को, कसलाई के भने
नाइट
पागल।
होइन, उसलाई कुमारले कुटोस् नकुटोस् त्यो हामीले उसलाई बिच कुट्यो पनि उसकै कुमारले आफ्नै बुढी कुट्यो, काटोस् मारोस् राखोस् छोराछोरी जन्मोस् उसकै हो, उसको भाँडो उसले ठटाओस् जेसुकै गरोस्, हामीलाई मतलब भएन। छोडिदिनु, यो कुरा नगर्नु। कसले कसलाई कुट्यो भन्ने कुरा देशको निस्थितिमा पुगेको छ, कसले कसलाई कुट्यो भन्दै तपाईँ वल्लो घर पल्लो घरको कुरा लाउने जस्तो कुरा नगर्नुहोस्। सक्यो। ऊ हेर्नुहोस् सुब्बाई भाइको नाइटो हेर्नुहोस्, छातीमा पखेटा पलाएको छ उसको, चित्त बुझाउनुहोस्।
धन्न छातीमा पखेटा मात्र पलाछ, अरू पलाएन दाइ। यसो भएको।
सेयर भयो।
आन्टी लभर नाच्ने हो सुबै, नाच्ने हो।
म यहाँ ओक्तीको जस्तै गफ गरिरहेको छु, मेरो बुढीले म घरबाट फोन गरिरहेको छ, अब के गर्नु,
नै खाना
कुन चाहिँ बुढी हो?
गाह्रो छ मलाई पनि। म पनि अर्काको बुढीलाई माया गर्ने मान्छे हो खासमा चाहिँ,
आन्टी लभर हो नि त फेरि बोका।
होइन।
दाइ मलाई नि एउटा ज्वाइँ खोज्दैन।
मेरो प्रोफाइलमा देखिने सुरज खड्का भनेर चिनिनेले धरानको नाम बदनाम गर्यो बेसी। अरे ब्रदर यार, तपाईँ माथि आएर बोल्ने हो, यो उसले धरानको नाम बेइज्जत गर्यो भने उसलाई भन्नुहोस्, हर्क साम्पाङलाई भन्नुहोस्, धरानको हर्क साम्पाङ हो, उसलाई भन्नुहोस्, जानुहोस्।
नुडै राखिदिनु न को हो त्यो?
तपाईँलाई पनि म म्युट हाने है, तपाईँ पनि खासै गतिलो लागेन, म पनि तपाईँलाई पनि म्युट हाने है।
आयो माथि आउँछ। झोला बोल्नु छ माथि आएर भुक्ने, तलदेखि कमेन्टमा भुक्ने होइन।
त्यो माथि बसेर कमेन्टमा कुद्नु, कमेन्टमा नबोल्नुहोस् ब्रदर हो कि सिस्टर हो कि को हो होइन। त्यो धरानको नाम बेइज्जत गर्यो भने हर्क साम्पाङलाई भन्नुहोस्, जुन ठाउँ हो त्यो ठाउँको मान्छेलाई भन्नुहोस् फलानुले यस्तो गर्यो भनेर। टिकटकमा हामी के गर्नु, त्यसलाई न काट्न मिल्छ न मार्न मिल्छ।
आन्टी लभर गाना लगाइदिउँ एकचोटि। सुबै नाच्ने हो, नाच्दै देखेर।
त्यही भएर कसैले कसैलाई गाली बेइज्जत गरेर कसैले कसैको बारेमा भन्नुभन्दा अगाडि आफूले आफूलाई हेर्ने हो क्या, म कस्तो छु
त्यो त पुरै पागल भएछ, कहिले रुन्छ कहिले हाँस्छ कहिले मर्छु भन्छ। पागल मेन्टल हो नि त्यो, पहिला मेन्टल भएको हो नि, त्यसले मेन्टलको मेडिसिन खान्थ्यो नि त पहिला, त्यही
सानो माया।
होइन।
भएर हो क्या अहिले मेन्टल भएर, मेन्टलको दबाई नभएर हो।
त्यो कसैले कसैलाई यो मान्छेलाई म के कालो मिस कान्छी अरे होइन।